हर्क साम्पाङ कमजोर भएर एक्सन नलिएको होइन, उहाँले रगत बगाएर होइन पसिना बगाएर राजनीति गर्नुपर्छ र हर्कबहादुर लेख्नु भएकोले हर्कबहादुरको थ्योरीमा उहाँ हिँड्नु भएको मात्रै हो। हर्कबहादुरको थ्योरीले
हिंसा चाहँदैन,
हिंसा चाहँदैन र गर्दैन पनि, यो कुरा त उहाँहरूले बुझ्नु पर्यो।
गर्दैन,
लोकल मान्छेले राजनीतिक गन्ध नल्याइकन सामाजिक रूपमा सहयोग गर्यो भने जहाँ पनि काम गर्न सक्सेस हुन्छ क्या।
काम गर्नु सजिलो हुन्छ।
जस्तो हेर्नुहोस्, तपाईँ त्यहाँ जानु, हर्कजी जानुभयो जनकपुर, जनकपुरका केही अलिकति भन्न त्यो संस्कार नभएका, किन अतिथि देवो भव भन्ने कुरा चाहिँ जुन धर्म संस्कृति परम्परामा नेपालमा छ नि, त्यसलाई नमान्ने, खालि राजनीतिकरण गर्न खोज्ने एउटा डफाले जुन किसिमको उहाँलाई व्यवहार गर्न खोजेको थियो, हुन त उहाँ त्यहाँ जानु भएन, तर उहाँको कार्यकर्ता अथवा
भएन। रेकी गर्नु जानुभएको थियो उहाँहरू।
रेकी गर्नलाई जुन टोली जानुभएको थियो, त्यो टोलीसँग त्यहाँनिर त अलिकति दुर्व्यवहारहरू गरेको देखियो भिडियोहरू हेर्दाखेरि त्यो।
हो
तर त्यतिखेर प्रहरीहरूको सङ्ख्या पनि कम भएकोले उनीहरूलाई त फेरि के कस्तो भने त्यो जुन ब्यानर राखेको देखियो नि, त्यो के सेना भन्ने चाहिँ त्यहाँनिर छ, हिन्दू के सेना भनेर, तिनीहरूको गतिविधि त्यो सिङ्गो हिन्दूको सङ्गठन त्यो होइन, हिन्दूका विभिन्न सङ्गठन त्यसमध्ये एउटा सङ्गठन त्यो हो। तर त्यो सङ्गठनको पुरानो रिसर्च गर्ने हो भने उनीहरूले नेपालमा दलितहरूलाई मुस्लिमहरूलाई पनि विरोध गरेर विज्ञप्तिहरू निकालेको पाइएको छ। एकजना दलित नेता विशेन्द्र पासवानजीले, उहाँ सिराको हुनुहुन्छ, पछि मन्त्री पनि एकपल्ट हुनुभएको थियो, उहाँले एकपल्ट मलाई बोलाउनु भयो र काठमाडौँमै एक ठाउँमा, अनि मलाई के हेर्नुहोस्, राजाको समर्थन गर्नेहरू, राजा ज्ञानेन्द्रका समर्थन गर्नेहरू यो सेनाहरू हामी दलितहरूमाथि यसरी लेखेका छन् हेर्नुहोस् भनेर विज्ञप्ति देखाउनु भएको थियो।
हजुर हजुर हो
उहाँ अस्ति भर्खर पाथिभरा पुग्नुभयो। अब तपाईँले हेर्नुभयो भने अस्ति म दार्चुला गएको थिएँ नि त, दार्चुलामा त्यहाँनिर के थियो भने त्यो जाँदा जाँदा बाटोमा ढुङ्गै ढुङ्गा राखेर यत्रो ढेरी बनाएको थियो क्या, कुली देउराली बनाएको थियो।
हजुर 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 देउराली देउराली भन्छ।
त्यो एहे यहाँ त देउराली रहेछ, ढुङ्गा त यताउता भेटिनँ मैले होइन, यहाँ ढुङ्गा राख्नुपर्छ मलाई बाटोमा सिकाएको थियो क्या पहिले पहिले, अग्लो ठाउँमा देउराली राखेको छ, एउटा ढुङ्गा त लगेर राख्ने चलन हुन्छ भनेपछि त्यो देउरालीको देखेर म झसङ्ग मैले फोटो पनि खिचेँ त्यो देउरालीको।
ए पाटी राख्ने, पाटी चढाउने
ठ्याक्क हर्क साम्पाङजी पनि त्यहाँनिर गएर देउरालीमा गएर ढोग्दै गरेको फोटो आएको थियो, हेर्नुहोस् है त।
ढोग्नु।
अब यो सबै हेरिसकेपछि मैले के देखेँ भने हर्क साम्पाङजी धर्मको लागि जहाँ पनि गएर हाम्रो सबै धर्म एक हौँ भन्ने खालको गरिरहनु भएको छ र संस्कारको संस्कृति रीतिरिवाजलाई संरक्षण गर्नुपर्छ। सिद्धान्तै हर्कवादमै प्रकृति संस्कृति र प्रविधि भनेको के त, संस्कृति जोगाउनुपर्छ भनेको त त्यो त मिथिला सभ्यता मिथिला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उहाँको सिद्धान्तैमा छ नि होइन। अब उहाँले भन्नुभएको थियो, तपाईँले हेर्नु पोखरामा उहाँले भाषण गर्ने गर्दा धेरै अगाडि, अनि अब संस्कृति हाम्रो गुरुङहरूको यहाँ आफ्नै किसिमको होला, राईको उहाँ आफ्नै किसिमको होला, अथवा अर्को ठाउँमा तराईतिर आफ्नै किसिमको होला, तर सबै संस्कृति अनुसारको संस्कृति जोगिने गरी प्रविधि प्रयोग गर्नुपर्छ भन्दै हुनुहुन्छ, सिद्धान्तै बनाइसक्नुभयो। तर यहाँ के छ भने पास्टर हो भनेर त्यो गर्नु यसले के भने यसले स्थिरता ल्याउँदैन। त्यसैले गृहमन्त्री अलिक चनाखो हुनुहोस्। त्यो सेनाको ग्रुपहरूसँग पनि हाम्रो मसँग पहिलेदेखि चिनजान भएको ग्रुपहरू छ क्या त्यहाँनिर, हामीहरूले त्यहाँ बुझ्छौँ मान्छेहरूलाई होइन।
ए अँ
अब त्यो सम्पर्कहरूले गर्दा के देखियो भनेदेखि त्यो उहाँहरूले एक दिन अगाडि आउँदैछन् अरे, हामी पस्न दिँदैनौँ यस्तो उस्तो भनेर ब्यानर उनीहरूले पनि बनाएर फेसबुकमा हालिरहेको थिए, हामी दिँदैनौँ भनेर, लु अब कसरी आउँदो रहेछ भनेर उनीहरूले जो आउँदैन त्यो हिजडा हो भनेर पनि तिनीहरूले हालेर गरेर
ए अँ चेखे पनि थापेको, चेखे पनि थापेछ उता होइन।
त्यसो गरेर त्यति
आउन बाध्य पनि गराउने, आउनु पनि दिन्न भन्ने होइन।
होइन, अरूलाई भनेको अरू आफ्नो ग्रुपहरूलाई आउनुहोस्, उसलाई रोक्नको लागि हिन्दू धर्मवालाहरू यतिखेर आउनुभयो भने कहिले आउनुहुन्छ भनेर उनीहरूले हालिरहेको थिए, एक दिन अगाडिदेखि हालिरहेको थिए।
फेसबुकमा पनि सामाजिक सञ्जालमा थियो।
अब यो कुरा हेरेर प्रशासनले पनि प्रहरी त बढी नै बढाएको थियो, तर मुठभेड गर्न चाहेनन् हर्क साम्पाङले भनेर देखियो क्या।
तर धेरै हामीसँग डाक्टर विजय मिश्र सर हुनुहुन्छ। डाक्टर विजय मिश्र सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
सर आराम हुनुहुन्छ? के गर्नुहुन्छ सर आजभोलि? अलिक व्यस्त हुनुहुन्छ सर?
होइन, अध्ययन त गर्नु पऱ्यो नि त, अब साउन लाग्यो होइन, अनि त्यस पछाडि अब यसो आफूले पढाउने विषयहरूको पुस्तक लेख्ने, जर्नलहरूमा रिसर्च आर्टिकलहरू लेख्ने, त्यसमा चाहिँ अलिक बढी ध्यान दिइरहेको छु अहिले मैले।
ए भनेपछि व्यस्तै हुनुहुन्छ।
त्यसो भए तपाईँलाई पहिले पनि भनेको छु मैले, त्यो संसदमा हर्कवाद भन्ने पुस्तक र अनि त्यसको हर्कवादको अनुभवजन्य 101 प्रमाणहरू भनेर त्यो पनि तयार गर्दैछु।
हजुर
अनि मौका मिल्यो त्यो पाउने बित्तिकै, काहीँ सोसियल मिडिया भेट्ने बित्तिकै त्योसँग सम्बन्धित कुनै आर्टिकलमा आउने बित्तिकै त्यसलाई कपी गरेर त्यसलाई चाहिँ विषय सूचीमा राखिहाल्छु क्या त्यो।
हजुर हजुर अब जस्तो पूर्वबाट घाम झुल्किन्छ होइन सर, अब हर्क साम्पाङ चाहिँ पश्चिमबाट चाहिँ अब सुरु गर्नुभयो क्या उहाँको विकास निर्माणको कामहरू, यसले चाहिँ कुन रूपमा लिनुभएको छ?
हेर्नुहोस्। अनि यस्तो हो, सूर्य पनि अस्ताउन मात्रै पश्चिम जान्छ भन्ने जुन एउटा निगेटिभ सेन्स बसेछ नि नेपालको सन्दर्भमा, किनभने यहाँ काठमाडौँ मात्रै विकास हुन्छ अनि सुदूरपश्चिमको दार्चुलातिर चाहिँ विकासको काम पनि पछिबाट अलिअलि बाँकी रहेको मात्रै पुग्थ्यो क्या। अनि त्यो सूर्य त अस्ताउन पुग्छ, झन् सरकार त कहिले पुग्छ कहिले पुग्छ ठेगानै हुँदैन भन्थे नि त। तर त्यो अहिले प्रदेशको कारणले त्यो त टुटेको छ, प्रदेशहरू पनि छन् होइन, स्थानीय सरकारले पनि अलिकति बजेट दिएछ होइन। तर त्यो पहिलेको थेगो त्यसलाई चाहिँ उहाँले क्रस गर्नको लागि त्यो होइन, सूर्य मात्रै अस्ताउन पनि सूर्य पनि अस्ताउनै पुग्छ भनेर भएन। विकासको सुरुवात पहिले हामीले मेची महाकालीको सेतु पुलको रूपमा झोलुङ्गे पुल बनाउनुपर्छ भनेर उहाँले त्यो जुन सुरु गर्नुभयो, अनि त्यसले गर्दा एक किसिमको पिकअप लियो होइन, त्यो राम्रो काम गरेको भनेर सबैले प्रशंसा गरे। अझ त्यहाँ त पैसा अझै त्यत्तिकै पैसा उब्रेको रहेछ, त्यो पैसाले फेरि थप अर्को यदि महाकालीमा बनाउन दियो भने त्यहाँ पनि बनाउनु उहाँ तयारै हुनुहुन्छ। जहाँनिर भोट हालेनन् जनताले त्यहाँ दार्चुलाको, त्यहाँ पनि एउटा झोलुङ्गे पुल बनाउने भने डम्बर लिम्बूजी त्यहाँ पनि हेर्न जानुभएको रहेछ। त्यहाँ अलि राजनीतिकरण भएपछि अलिअलि उहाँहरू हच्किनु भएको छ, किनभने लोकल मान्छेले राजनीतिक गन्ध नल्याइकन सामाजिक रूपमा सहयोग गऱ्यो भने जहाँ पनि काम गर्न सक्सेस हुन्छ क्या।
काम गर्न सजिलो हुन्छ।
जस्तो हेर्नुहोस् तपाईँ त्यहाँ जानु हर्कजी जानुभयो जनकपुर, जनकपुरका केही अलिकति भनौँ न त्यो संस्कार नभएका, किनभने अतिथि देवो भव भन्ने कुरा चाहिँ जुन धर्म संस्कृति परम्परामा नेपालमा छ नि, त्यसलाई नमान्ने खालि राजनीतिकरण गर्न खोज्ने एउटा डफाले जुन किसिमको उहाँलाई व्यवहार गर्न खोजेको थियो, हुन त उहाँ त्यहाँ जानु भएन, तर उहाँको कार्यकर्ता अथवा
भएन, रेकी गर्नु जानुभएको थियो उहाँहरू।
रेकी गर्नलाई जुन टोली जानुभएको थियो, त्यो टोलीसँग त्यहाँनिर त अलिकति दुर्व्यवहारहरू गरेको देखियो भिडियोहरू हेर्दाखेरि त्यो। तर त्यतिखेर प्रहरीहरूको सङ्ख्या पनि कम भएकोले उनीहरूलाई त फेरि के कस्तो भने त्यो जुन ब्यानर राखेको देखियो नि, त्यो के सेना भन्ने चाहिँ त्यहाँनिर छ, हिन्दू के सेना भनेर, तिनीहरूको गतिविधि त्यो सिङ्गो हिन्दूको सङ्गठन त्यो होइन, हिन्दूका विभिन्न सङ्गठन त्यसमध्ये एउटा सङ्गठन त्यो हो। तर त्यो सङ्गठनको पुरानो रिसर्च गर्ने हो भने उनीहरूले नेपालमा दलितहरूलाई मुस्लिमहरूलाई पनि विरोध गरेर विज्ञप्तिहरू निकालेको पाइएको छ। एकजना दलित नेता विशेन्द्र पासवानजीले, उहाँ सिराको हुनुहुन्छ, पछि मन्त्री पनि एकपल्ट हुनुभएको थियो, उहाँले एकपल्ट मलाई बोलाउनु भयो र काठमाडौँमै एक ठाउँमा, अनि मलाई के हेर्नुहोस्, राजाको समर्थन गर्नेहरू, राजा ज्ञानेन्द्रका समर्थन गर्नेहरू यो सेनाहरू हामी दलितहरूमाथि यसरी लेखेका छन् हेर्नुहोस् भनेर विज्ञप्ति देखाउनु भएको थियो, हेर्नुहोस् है।
हजुर हजुर, हो
अब म अनि त्यो त तपाईँहरूले भनिदिनु पऱ्यो भन्नुभएको थियो, हेर्नुहोस् होइन, किनभने राज संस्था ल्याउन खोज्ने अनि दलित मुस्लिमलाई गाली गरी हिँड्ने भनेर उहाँले झाँको झारेर रिसाएर कुरा, हामी यसमा त मुद्दा उठाउँछौँ किनभने यसको लिङ्क भारतसँग छ भन्ने कुरा उहाँले मलाई भन्नुभएको थियो त्यतिखेर क्या।
ए
किनभनेदेखि त्यो त्यसले गर्दा हामी भारतलाई पनि भन्छौँ यसरी यस्तो संस्थालाई धेरै उर्वर जस्तो बनाउनु भएन, किनभने यसले दलितलाई त र मुस्लिमलाई गाली गरेर हुन्छ नेपालमा हुँदैन नि भनेर भनेको थियो। तर त्यो उनीहरूले कुरा सुनेनन्। हेर्नुहोस् पछिल्लो समयमा अहिले सेता मङ्गुराली समुदायलाई पनि उनीहरूले चाहिँ भन्ने एक किसिमले हर्क साम्पाङजीलाई अथवा उहाँको टोलीलाई जान नदिनु भनेको त त्यो त उनीहरूकोसँग पनि पाखु भन्न अब त्यो पुरानो कुनै कुरा ल्याएर गर्न खोज्नु भनेको त्यो चाहिँ के भने षड्यन्त्रमूलक ढङ्गले गर्न खोज्यो अथवा बदलाको भावना लिएको हो जस्तो लाग्यो मलाई। यसको किन तपाईँलाई बताउँछु भनेदेखि श्रम संस्कृति पार्टीलाई नै जान दिन्न भनेर जुन किसिमले तिन चारजना पहिलेदेखिको कार्यकर्ता रोके नि, तर त्यो त उनीहरूको पार्टीगत नीति त होइन अथवा त्यो संस्थाको नीति त छैन।
हो होइन
श्रम संस्कृति पार्टीभित्र पार्टीको विधान हेर्नुहोस्, पार्टीभित्र कुनै धर्म मान्ने मात्रै बस्न पाउँछ भनेर लेखेको छैन होइन। त्यहाँनिर त धर्मको कुरा लेख्नै हुँदैन, त्यहाँनिर त यो धर्म मात्रै मान्ने भनेर त हुँदैन नि त। त्यो विधान अनुसार त्यहाँ रुबी ठाकुर पनि त्यसमा सांसदमा उठिन्, रुबी ठाकुर उपसभामुख बनाए होइन।
बनाए
अनि उनी चाहिँ त्यहाँनिर तिनी चाहिँ त्यहाँनिर गएर रामजानकी मन्दिरमा गएर दर्शन पनि गर्न गइन्
उहाँ जानुभएको थियो होइन।
होइन। अनि जानुभएको थियो नि त, उहाँ गइसकेपछि उहाँलाई कति सम्मान गरे, त्यही मान्छेहरूले कति सम्मान गरेको थिए, तिनीहरूले नै हाम्रो मधेसीलाई बनाए भनेर खुसी भएर गरेको थिए हेर्नुहोस् होइन।
पहिला
अब पहिला भनेको थिए, तर अब अहिले के देख्यो भनेदेखि तत्काल यो पहिलेदेखि नै भनौँ न एक महिना अगाडिदेखिको सोच होइन, त्यो त्यो सेना त्यो जुन ग्रुप छ नि तिनीहरूको हिन्दू सेना के भन्छ त्यसलाई, के कार्यक्रम बिथोल्ने जुन ग्रुप छ उनीहरूको ब्यानर थियो, त्यसमा लास्टमा सेना लेखेको छ नि कि हिन्दू सेना के भनेर लेखेको छन् होइन।
त्यो कार्यक्रम बिथोल्ने
तिनीहरूको सोच चाहिँ एक हप्ता 10 दिन अगाडिदेखि मात्रै आएको यो
भर्खरै आकस्मिक।
आकस्मिक। किनभनेदेखि तपाईँलाई थाहा छ आर्यन राईजीलाई यहाँनिर माइती घरमा एउटा यसो झ्याप्ले झ्याप्ले केस भयो कि एकजना हिन्दूवादीले गाई काटेको कुरा गर्ने भनेर यता लखेट्न खोजेको देखिएको थियो।
हजुर हो हो दुर्व्यवहार गरेको थियो,
आर्यन राई अनि आर्यन राईजीका समर्थकहरूले उसको बिरामा ट्रोल नै बनाएका थिए होइन। अनि त्यस पछाडि आर्यनजीले जब संसद भवनमै सांसदको हैसियतले पहिले मैले भनेको कुरामा होइन, पहिले म अर्को सङ्गठनमा थिएँ, त्यहाँ यसरी दलितहरूलाई दबाइन्थ्यो, हामीले अवसर दिँदैन थियो।
माफी मागिसक्नु भएको थियो।
अनि त्यो रिसमा त्यो झोकमा भनेको सब कुरालाई अहिले म फरक सङ्गठनमा छु, त्यसले गर्दा त्यतिखेर बोलेको कुरालाई कसैलाई कुनै धर्म सङ्गठन कसैलाई व्यक्तिलाई त्यो दुःख लाग्छ भने म त्यसलाई माफी माग्छु भने माफी मागिसकेँ। त्यस पछाडि त उनी रुन थाले, त्यो झ्याप्ले केस भएको मान्छे त उनको रुएको फेस फोटो आउनु थाले हेर्नुहोस्। अनि उसले तर उसँग दुर्गा प्रसाईसँग पनि उनको बसेको फोटो आयो, दुर्गा प्रसाईले उसको पक्षमा बोले।
हो
त्यो झ्याप्ले भाइको जुन छ नि उहाँको, जस उहाँ पनि सङ्गठनमा राम्रो लाग्नुभएको व्यक्ति, उहाँ पनि रुन थाल्नुभयो, मैले त्यस्तो आशयले भनेको होइन भनेर फेसबुकमा भन्न थाल्नुभयो। अब हामीले यहाँ कुरा मिलिसक्यो होला भनेको त ठ्याक्कै उतातिर गयो त्यो भाइ जो छ नि त्यो भाइको नामै लिएर त्यहाँ एकजनाले भिडियोमा भनेको छ क्या, उहाँलाई हाम्रो दाइलाई त्यहाँ त्यसो गर्ने भनेर, हाम्रो दाइलाई त्यहाँ त्यसो गर्ने तिमीहरू होइनौ भनेर भनेपछि त त्यो रिसको कारणले पो यो गरेको रहेछ त।
उता ए ए
सिङ्गो श्रम संस्कृति पार्टीलाई भन्नुभन्दा त्यो रिसबाट आवेगबाट अथवा जाँदैछन् भन्ने थाहा पाएपछि उनीहरूले त्यहाँको ब्रान्चको भने शाखाको त्यो सेनाको शाखाको अथवा त्यो धार्मिक सेनाको शाखाको अलि आफै पनि ए दाइको लागि हामी समर्थन गर्नु, दाइलाई उहाँ लखेटे नि हामी यहाँ लखेट्नुपर्छ भनेर एउटा स्वस्फूर्त रूपमा गरेको पनि हुनसक्छ। अथवा यहीँ दाइ भाइले कसैले हामीलाई यसो गरेको थियो, हामीलाई तिमीहरूले पनि त्यहाँनिर ठिक ल है भनेर इसारा गरेको हुनसक्छ। त्यो त अब प्रहरीले अनुसन्धान गर्नु पर्यो। यो कुरालाई खालठट्टामै राखेर नेपाल सरकारले वास्ता गरेन भने यसले ठुलो रोग निम्ताउँछ नेपालमा। हेर्नुहोस् खतरा छ यो कुरा। किनभनेदेखि तपाईँले हर्क साम्पाङजी त्यहाँ जान पाइने, तपाईँले हेर्नुहोस् है, तपाईँलाई भन्छु मैले त्यहाँ त म त मधेस आन्दोलनमै PhD गरेको भएकोले म त धेरै पटक जहिले पनि जान्छु त्यहाँनिर, एकपटक पुगेकै हुन्छु जनकपुर जाँदाखेरि।
ए जनकपुर, हजुर
म जनकपुर जाँदा कति कहिलेदेखि भन्नु तपाईँलाई बताइदिन्छु भनेदेखि म 5-6 वर्षको उमेरदेखि जान थालेको जनकपुर होइन।
ए जनकपुर त्यो पहिला पुल नहुँदैदेखि पुल भाँचिएकै थियो, भाँचिएको पुल थियो,
5-6 पुल थिएन, कहाँ त्यो म 50 पैसामा बोकेर लान्थ्यो उसले, के अरे त्यो ऊ हुन्थ्यो होइन, मान्छेले बोकेर लान्थ्यो हामीलाई, त्यहाँ पानी हुन्थ्यो नि त, पुलीहरू केटाकेटीले हामीलाई चाहिँ के अरे बोक्थे तिनीहरूले, त्यो के अरे कमला खोला पारी गर्दा कमलाको खोला कुरा गर्नु छ होइन, कमलामा बोकेर एकपल्ट यस्तो हाँस उठ्ने कुरा भएको थियो, त्यो तपाईँलाई म भनाइहालौँ।
ट्र्याक्टरले होला। ए अँ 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 हजुर हजुर हजुर
म त्यो कमला पुल तरेर जनकपुरबाट काठमाडौँको यो बाई रोडको बाटो हुँदै बस आउँथ्यो, सानो बस, अनि त्यो बस चढेर 33 सालमा काठमाडौँ आएको म हेर्नुहोस् है, 3 क्लास पढ्दाखेरि आएको म त्यतिखेर।
हो 33 सालमा। अँ
अनि फर्स्ट टाइम आउँदाखेरि फर्केर जाँदाखेरि के भयो थाहा छ, अनि त्यो पानी त्यहाँ त खोला छँदै थियो, अनि फेरि पैसा तिरेर जानु पऱ्यो नि त, अनि बोकेर लगिदियो।
अँ
तर त्यहाँको लोकल मान्छेहरू अलिक पर 100 मिटर परबाट चाहिँ हिँडेर आयो, घुँडा घुँडा मात्रै पानी रहेछ क्या।
अँ
हामी त पनि खोलामा त पौडी खेल्थ्यौँ नि त पहिले, सानो हुँदा पनि खेलिरहेको थियो।
अँ अँ
तर अनि कति बेकुफ बनायो हामीलाई जस्तो लाग्यो क्या, हामीले चाहिँ खाल्टो भएकोतिर देखाएर यहाँ यस्तो पानी छ, यति यति पानी छ भने यसरी बोकेर काँधमा बोकेर लिएर गए।
अँ अँ
भरे त्यहीँको लोकल मान्छेहरूले चाहिँ यतातिर पानी कम भएको ठाउँ हुँदो रहेछ नि त, अनि कान कम भएको ठाउँतिरबाट हिँडेर घुँडा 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 मात्रै पानी भएको तरेर गए।
अँ घुमाएर
हामी त हेरेको हेऱ्यो भने हामीसँग पैसा असुले भनेर भयो।
अँ असुले
तर जेसै पनि आइयो, यता आइसकेपछि बस्थ्यो, आफ्नो घरतिर आइयो हेर्नुहोस् है, उता गइयो भने यो तपाईँलाई मैले के भन्दाखेरि म पटक पटक त्यहाँ गएको छु, अस्ति पछिल्लो पटक पनि म त्यहाँ गएको छु, भर्खरै 10 दिन अगाडि पनि म गएको छु हेर्नुहोस् होइन।
अँ हजुर
अब त्यत्रो आस्था भएको ठाउँमा त्यहाँ क्रिस्चियन धर्म मान्ने विदेशी नागरिकहरू पनि धेरै गएर दर्शन गर्न गएका छन्। त्यहाँ हिन्दूलाई मात्रै भनेर त्यहाँ लेखेकै छैन हेर्नुहोस् है, त्यो त सबैले हेर्नु।
हो हो
त्यहाँ अझ त्यहाँ मुख्यमन्त्री हाम्रो साथी हुनुहुन्थ्यो लालबाबु राउत, मुस्लिम समुदायको, उहाँ पनि गएर त्यहाँ पूजा गर्नुभएको मैले भिडियो हेरेको छु।
राउत राउत हजुर
अनि पठान भए त्यहाँ एकजना भन्ने सर्वसंस्कृति पार्टीको पठान भनेर मुस्लिम भनेर हेपेर बोलेर हुन्छ, छोटे पठान भनेर हेपेर बोलेर हुन्छ, त्यहाँ बोल्दैछन् मान्छेहरूले।
छोटे पठान।
त्यसो भने किन त्यहाँ त मुख्यमन्त्री पनि गएर गर्नुभएको छ, मुस्लिम समुदायको पनि गएर गरेको देखियो। हेर्नुहोस् है त, श्रद्धा छ त्यही भएर जानुभयो त, श्रद्धा गर्ने मान्छेलाई त आउन दिनुपर्छ त। अब उहाँलाई पनि हर्क साम्पाङजीलाई पनि श्रद्धा थियो, जान खोज्नु भएको थियो जाउँ भनेर, तर अब जान नदिने भनेको उनीहरूले के भने मेरो दाईलाई त्यहाँ के गरिस् भनेर त्यो रिस फेर्न खोजेको जस्तो लाग्यो। यो रिस फेराफेर गर्दाखेरि के हुन्छ भने कुनै दिन अनिष्ट हुनसक्छ। त्यसैले मैले के भन्छु भने त्यो समिति जुन त्यहाँनिर युवाहरू आए उनीहरूलाई पनि सम्मान छ, कुनै कुनै एउटा सङ्गठन छ के अरायो गरे, तर त्यो सङ्गठनमा भन्दा माथिको तहकोले उनीहरूलाई सम्झाइ बुझाइ गरेर यसरी गर्नु हुँदैन भनेर उनीहरूले विज्ञप्तिहरू निकाल्ने बोल्ने कामहरू गर्नुपर्ने आवश्यक छ। किनभनेदेखि उनीहरूले जुन किसिमले पुरानो सोसियल मिडियामा कसले कता हालिदिएका कुराहरूलाई ल्याएर त्यत्रो काण्ड गराउन खोज्दैछन्, यसले के हुन्छ भनेदेखि उनी पास्टर हुन् भनेर लेखेर गरिरहेछन् होइन, पास्टर हुन् भनेर लेखिरहेछन्, तर उनी त होइन, उनले भनिसकेका छन् पहिले पटक पटक सबै उनीहरूले त्यही त भनेको भने होइन।
हो, पास्टर पास्टर होइन, गाई काटेको पनि होइन, गाई काटेको पनि काट्नु भएको पनि होइन उहाँले।
त्यही त उहाँले त आफ्नो बुवा हजुरबुवाहरूको जुन धर्म संस्कृति परम्परा रीतिरिवाज थियो त्यसैलाई अनुसरण गरेर आइरहनु भएको छ। किराँत समुदायको आफ्नै किसिमको छ होइन त, प्रकृति पूजकहरू भन्ने पनि भन्छौँ हामीहरू होइन। अब त्यसो भएपछि उहाँको धर्मको बारेमा उहाँ अस्ति भर्खर पाथिभरा पुग्नुभयो। अब तपाईँले हेर्नुभयो भने अस्ति म दार्चुला गएको थिएँ नि त, दार्चुलामा त्यहाँनिर के थियो भने त्यो जाँदा जाँदा बाटोमा ढुङ्गै ढुङ्गा राखेर यत्रो ढेरी बनाएको थियो क्या, कुनी देउराली बनाएको थियो।
हजुर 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 हजुर, देउराली, देउराली भन्छ।
त्यो एहे यहाँ त देउराली रहेछ, ढुङ्गा त यताउता भेटिनँ मैले होइन, यहाँ ढुङ्गा राख्नुपर्छ मलाई बाटोमा सिकाएको थियो क्या पहिले पहिले, अग्लो ठाउँमा देउराली राखेको छ एउटा ढुङ्गा त लगेर राख्ने चलन हुन्छ भनेपछि त्यो देउराली देखेर म झसँग मैले फोटो पनि खिचेँ त्यो देउरालीको, ठ्याक्क हर्क साम्पाङजी पनि त्यहाँनिर गएर देउरालीमा गएर ढोग्दै गरेको फोटो आएको थियो, हेर्नुहोस् है त।
ए पाती राख्ने, पाती चढाउने ढोग्नु।
अब यो सबै हेरिसकेपछि मैले के देखेँ भने हर्क साम्पाङजी धर्मको लागि जहाँ पनि गएर हाम्रो सबै धर्म एक हौँ भन्ने खालको गरिरहनु भएको छ र संस्कारको संस्कृति रीतिरिवाजलाई संरक्षण गर्नुपर्छ। सिद्धान्तै हर्कवादमै प्रकृति संस्कृति र प्रविधि भने के त, संस्कृति जोगाउनुपर्छ भनेको त त्यो त मिथिला सभ्यता मिथिला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उहाँको सिद्धान्तैमा छ नि होइन। अब उहाँले भन्नुभएको थियो, तपाईँले हेर्नु पोखरामा उहाँले भाषण गर्ने गर्दा धेरै अगाडि, अनि अब संस्कृति हाम्रो गुरुङहरूको यहाँ आफ्नै किसिमको होला, राईको उहाँ आफ्नै किसिमको होला, अथवा अर्को ठाउँमा तराईतिर आफ्नै किसिमको होला, तर सबै संस्कृति अनुसारको संस्कृति जोगिने गरी प्रविधि प्रयोग गर्नुपर्छ भन्दै हुनुहुन्छ, सिद्धान्तै बनाइसक्नुभयो। तर यहाँ के छ भने पास्टर हो भनेर त्यो गर्नु यसले के भने यसले स्थिरता ल्याउँदैन। त्यसैले गृहमन्त्री अलिक चनाखो हुनुहोस्,
फोन पनि फोन लागेन, फोन अफ स्विच अफ थियो।
त्यही त ठिक छ, एकछिन त बन्द गर्नुमा के हो, तर त्यो केसमा त्यहाँ एकजना राई समुदायको एकजना मान्छेलाई यस्तो टाउकोमा ढ्वाङ्गै हिर्काएको छ नि त, त्यो उसले एउटा मान्छेले गएर अब त्यो त्यसको त अब उहाँले त्यतिखेर प्रतिवाद गर्नु भएन होइन, त्यो किनभने एकदम संयम त अपनाउनु भयो साथीहरूले त्यहाँनिर देख्दाखेरि।
गर्नुभयो।
अब त्यसो भए तर के देखिन्छ भनेदेखि अब तर जनकपुरलाई बदनाम गर्न कसैले पाउँदैन है। जनकपुर एउटा पवित्र स्थान हो होइन, आस्थाको केन्द्र हो, यसलाई बदनाम गर्न कुनै एउटा ठुटे खालका स्वयंसेवकहरूले जेपिटी बोलेर जुन किसिमले भाइरल गरिरहेका छन् अनि तिनीहरूलाई सचेत र संयम बनाउने काम त्यहाँको अभिभावकको हो। जनकपुरको अभिभावक को हो त? अब मैले के भन्दैछु भने मैले यसो विचार गर्दैछु, जनकपुरमा
हजुर हजुर
त्यो मन्दिर जानकी मन्दिरको मठाधीशले के भन्ने हुन्छ त त्यसको बारेमा उहाँको भनाइ आउनु पर्यो, त्यहाँको पत्रकार साथीहरू गएर उहाँको भनाइ ल्याउनु पर्यो त्यो केसमा। त्यहाँका वर्तमान सांसद रासोपाका सांसद जो झाजी हुनुहुन्छ अनि उहाँको भनाइ आउनु पर्यो के हो यसको बारेमा, नेपाल सरकारको भनाइ आउनु पर्यो।
हजुर। तर अहिलेसम्म त केही आएको छैन उहाँको विज्ञप्ति।
त्यही त किन आएन भन्ने कुरा त्यो छ, नेपाल सरकारको भनाइ आउनु पर्यो। त्यस पछाडि आएर त्यहाँ जनकपुर भनेपछि हामी विमलेन्द्र निधिलाई सम्झिन्छौँ, विमलेन्द्र निधिले यसको बारेमा के भन्नुहुन्छ त्यो हेर्न सुन्न खोज्दैछु म।
हो, रघुवीर महासेठ।
रघुवीर महासेठले त के भन्छन्, ती त हाउडे खालको मान्छे छन्।
अँ अँ
रघुवीर महासेठको भनेपछि मधेसको इन्चार्ज जो छ, एमाले पार्टीको मधेसको इन्चार्ज जो हो त्यो व्यक्तिले त्यहाँको बारेमा भन्नु पर्यो।
अँ अँ
माओवादीको अथवा नेपाल कम्युनिस्ट पार्टीको मधेसको इन्चार्ज को हो, उहाँको भनाइ के छ? कङ्ग्रेसको त्यहाँको मधेसको इन्चार्ज को हो, उहाँको भनाइ त्यसमा के छ? किनभनेदेखि सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्ने गरी उहाँहरूको भनाइ आयो भने त्यस्ता उच्छृङ्खल तत्त्वहरूले पछि गएर त्यस्तो गतिविधि नगर्लान्, त्यसलाई रोक्नको लागि। नत्रमा एक ठाउँमा त्यस्तो भयो भने हामी सानो कुनै ठाउँमा फ्याट्ट केही भइदियो भने त्यसले त यहाँ धार्मिक युद्ध सुरु गर्छ, यहाँ त मान्छे धार्मिक युद्ध गराउन खोज्छन्।
जिम्मेवारी।
अब गाईकै कुरा गर्नुहुन्छ तपाईँले, गाई खाने मासु खाने कुरा गर्नुहुन्छ, अब घुमाएर ती मान्छेहरू राजाको समर्थक पनि हुनु, फेरि प्रत्यक्ष रूपमा राजाको जुलुसमा अगुवाई गर्ने मान्छे जनकपुरमा तिनीहरू नै हुन्, त्यहाँ आएको मान्छे।
हो हो,
मैले यसो हेरेँ, अनि त्यो फेरि गाईको कुरालाई लिएर तिनीहरूले त्यसो गर्छन् भनेदेखि राजाले खोलेको होटलहरूको कुरा अहिले मान्छेले भिडियोमा भन्दैछन्, हेर्नुहोस् राजाले खोलेको कुन होटल छ अरे, त्यो होटलमा पनि त्यो गाईको मासु खान पाइन्छ अरे भनेर मान्छेले कमेन्ट गर्छ।
अँ हो
हामी त्यति गिरेर गर्दैनौँ, किन 5 स्टार होटलहरू हो भने बाहिरको पर्यटकहरूलाई खाने व्यवस्था गर्ने कानुनले केही व्यवस्था गरे होला होइन।
हो
मैले त गोर्खापत्रमै त्यो होटलले विज्ञापन निकालेको देखेको थिएँ।
हो, अब नाम नलिउँ होइन, किन किन बेइज्जत गर्ने
त्यही त किन गर्ने त्यो त के छ भनेदेखि त्यस्तो कुराहरूलाई हेर्ने हो भने अलिक सचेत हुनुपर्छ हामी। यस्तो बेलामा चाहिँ के भनेदेखि धेरै कुरा विचार गरेर एक्सनमा जानुपर्नेमा एकजना आर्यन राईसँग ठ्याकठुक परेको व्यक्तिको कुरा बाहना लिएर अनि यहाँ पनि हामी देखाइदिन्छु भनेर त्यो पुरुषार्थ देखाएको हो भने यो चाहिँ गलत हो।
बहानामा। तर अलिकति सजग त हुनु पर्थ्यो होला नि होइन सर, अहिले त्यहाँ जाँदाखेरि जस्तो आर्यन तर अँ
होइन होइन, यसो सजग त यसो हो, हाम्रो सजग चाहिँ उनीहरूले पहिले नै भनिसकेपछि त्यहाँनिर जानलाई सजग हुनै पर्थ्यो।
अँ
त उहाँ सजग भएर जानु भएन नि त, उहाँ त आफ्नो कार्यक्रम गर्न जानुभयो, मन्दिर परिसरमा गएको भएन के भन्थ्यो होला नि, अनि तर उहाँ मन्दिर परिसरमा जानु भएन।
अँ
तर उनीहरूले मिस्टेक के गरे भनेदेखि उनीहरूको कार्यकर्तालाई पनि रोक्ने जुन प्रयास गरे त्यो त झन् गलत गरे।
अँ
त्यो कार्यकर्तालाई पनि जान नदिने भनेर त उनीहरूले त्यहाँ उनीहरूको त्यो एक दिन अगाडि उनीहरूले भनेको कुरामा छँदै थिएन।
मन्दिरको व्यवस्थापन समिति पनि बोल्नु पर्थ्यो होला नि त होइन सर? त्यो प्रत्यक्ष त उहाँहरू संलग्न हुनुहुन्छ नि त होइन?
त्यही त म अब सिंहदरबार जलाउँदाखेरि सिंहदरबारको व्यवस्थापन समिति बोलेन, अनि अब त्यो जाब बिचरा पढ्ने उनीहरूले के भने प्रहरीले सुरक्षा दिनुपर्ने, उनीहरूसँग सुरक्षा छैन।
ए अँ
यहाँ त सिंहदरबारसँग बालुवाटारका प्रधानमन्त्रीसँग सुरक्षा त निकाय आफै हुँदा त उनको सुरक्षाको आफै ग्यारेन्टी भएन भनेदेखि यो धार्मिक उसमा त्यहाँ पनि त्यस्तै हो। किन जिसका लट्ठी उसका भैँस भन्ने प्रवृत्ति देखियो क्या त्यहाँ। अब त म जनकपुर जाँदा पनि एकदम सचेत भएर जानुपर्ने स्थिति भयो, किन हुल्लडहरूले जे पनि गरिदिन्छन्।
जानु डर पर्दो भयो। हो, हर्कबाद लेख्ने तपाईँले लेख्नु भएको छ होइन?
त्यही त हो नि, त्यो मैले त्यो हुल्लडहरूले जे पनि गरिदिन्छन् भन्ने खालको भएपछि त्यस्तो हुल्लडपना चाहिँ नगरौँ, किनभने धर्मको प्रचार गर्न पाइन्छ होइन।
अँ अँ पाइन्छ,
धर्म आफ्नो आफ्नो अर्काको धर्मलाई नेगेटिभ नभनिकन आफ्नो धर्मको प्रचार गर्न जसले पनि पायो नि।
खोज्नु पाइएन होइन, जबरजस्ती गर्नु।
नेपाल धर्मनिरपेक्ष राज्य नै हो नि, होइन र? अब तपाईँले हेर्ने हो भने त्यसो भए त अहिले यहाँनिर जुन संविधान संशोधन गर्ने कुरामा त्यो सुझावहरू कसैले चाहिँ गैँडालाई राष्ट्रिय जनावर राख्नुपर्छ भनेर भनेर लेखिदियो भनेर भन्छन्।
अँ हो,
अनि त्यो लेखेर दिनेलाई तिनीहरू त लखेट्ने रहेछ नि त्यसो भए त, होइन?
त्यहाँ त जाने भएन,
जसले त्यो लेखेर दियो कसले लेखेर दियो थाहा छैन होइन।
थाहा छैन।
अनि गैँडालाई बनाउनुपर्छ भनेपछि अब उनीहरूले पनि के सोचेर भने होइन। अब तर यिनीहरूले चाहिँ अब यहाँ सबभन्दा ठुलो कुरा के छ भनेदेखि गाईको संरक्षणमा राज्यले राम्रो व्यवस्था चाहिँ गर्नुपर्छ है फेरि, किनभने गाई जुन छाडा छोड्ने होइन, तपाईँले हेर्दाखेरि कृष्ण भगवान्सँगै जोडिएर आउँछ नि, ग्वाला भन्छौँ नि हामीहरू होइन।
मानि आएको। अँ हो, ग्वाला।
नेपालमा गाई चराउँदै चराउँदै आएको समूह नै गोपाल वंश हो भन्छौँ हामीहरू के इतिहासमा।
हो,
त्रिशुलको नदी हुँदै हुँदै ओहो यहाँ गौ चराउन राम्रो रहेछ भनेर गाई चराउन थाले। अनि गाईलाई मार्नु हुँदैन भन्ने कन्सेप्ट कसरी आयो भनेदेखि दुध पनि त्यसैले दिन्छ, कृषकलाई मल पनि त्यसैले दिन्छ, हलो जोत्ने गोरु पनि त्यसैले दिन्छ, जन्माउँछ नि त।
अँ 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 अँ
अनि यो तिनवटा कुरा चाहिँ समाज बचाउनको लागि होइन, थिति बचाउनको लागि, कृषि पेसालाई राम्रोसँग मलजल गरेर अगाडि बढाउनको लागि चाहिने कुरा र जनतालाई चाहिने अन्न पानीको लागि, दुधको लागि त्यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ गाई भयो क्या।
अँ
किनभने गाईबाट दुध पनि आयो, गाईबाट मल पनि आयो, गाईबाट बाछा पनि आयो, जसले गर्दा त्यो बाछालाई जोतियो।
गाईबाट। बाछोमा आयो। अँ अँ
अनि यति भइसक्यो, यो तिनवटा कुरा भइसकेपछि यसलाई संरक्षण गर्नुपर्छ भनेर कुनै युगमा गाईलाई माता मानेर हिँड्नुपर्छ है भनेर त्यो एउटा संस्कार बसाइयो।
हो
त्यो संस्कार बसाइयो किन त्यतिखेर त्यो कृषि प्रधान देश थियो, कृषिको महत्त्व थियो, अनि त्यो संस्कार बसाइयो।
हो,
अब त केटाकेटीलाई सोध्यो भने दुध कहाँबाट आउँछ भन्यो भने गाईकोबाट भन्दैनन् केटाकेटीले, डेरीबाट भन्छन् होइन, किन त्यही देखेछन्।
डेरीबाट।
त्यस्तो जमाना परिवर्तनशील भइसक्यो।
अँ
त्यसैले गर्दा गाईको महत्त्व धेरै ठाउँमा घटेकोले पनि कति ठाउँमा कुरा नेगेटिभहरू गर्छन्। तर त्यो पनि हामीले के भने हामी त सत्ययुगदेखिको कुराहरूलाई मान्दै आउने एउटा संस्कार बोकेको सनातनी धर्म मान्ने भएकोले हामी सनातनीहरूलाई ले जुन मान्दै आएको छौँ त्यो परम्परालाई हामीले मानिदिनुपर्छ भनेर अब त्यसलाई रेस्पेक्ट गरेर आर्यन राईले संसदबाटै माफी मागिसकेको कुरालाई पनि फेरि कोट्याउन लगाउनु भने खाटो बसिसकेको घाउ कोट्याउन लगाउँदै हुनुहुन्छ भने तपाईँ कोही हामी हिन्दूको सङ्ख्या बढी छ भनेर धक्को देखाउँदै हुन्छ भने यसमा सबै हिन्दूले साथ दिँदैनन् है। म हिन्दू हो तर म हिन्दू आफूलाई भन्दिनँ, किनभनेदेखि म सनातनी हो भन्छ क्या।
हजुर हजुर
वैदिक सनातन धर्म मान्छौँ हामीहरू। हिन्दू त 2007, मैले सुन्नुहोस् तपाईँलाई बताइदिन्छु, हिन्दू भन्ने शब्द नेपालमा 2007 सालपछि मात्रै आएको भनेर मैले भनेको होइन, सत्यमोहन जोशीले भन्नुहुन्थ्यो।
हो
सत्यमोहन जोशीसँग मैले गएर कुराकानी गरेको छु, त्यो मैले रेकर्ड गरेर राखेको छु।
हजुर
अनि उहाँले किन अहिले हिन्दू भन्छौँ हामीहरू, तर विजयजी यो चाहिँ 7 सालभन्दा अगाडिसम्म सनातन भन्थ्यौँ, धर्म भन्थ्यौँ। सनातन धर्म भन्दाखेरि त्यो अहिले भनेको हिन्दू सबै होइन, त्यस पछाडि बौद्ध किराँत सबै एउटै रूपमा मानिन्थ्यो।
अँ
अझ बढी चाहिँ बौद्ध र किराँतहरूको चाहिँ राम्रो के अरे बौद्धको र हिन्दूहरूको चाहिँ नौमासुको सम्बन्ध जस्तो थियो। अब अहिले आएर के के आयो के के आयो भन्न थाल्नु होइन, त्यसो भन्न थाल्नुभयो।
ए अँ
अब तर एउटा कुरा चाहिँ के छ भनेदेखि त्यसो भएकोले हामीले यदि यसरी हिन्दूसँग नाम जोडेकोहरू यसरी उच्छृङ्खल हुन खोज्छन् भने त्यसो भए वैदिक सनातन धर्म मात्रै कुरा गर्ने हो त त्यसो भए। अब किन सबैले स्वीकार गर्ने शब्द चाहियो नि त।
अँ चाहियो चाहियो, सबैले सर्वमान्य।
सेता मगुरालीले पनि स्वीकार गर्ने, मधेसले पनि स्वीकार गर्ने होइन, अनि बौद्ध धर्मले पनि स्वीकार गर्ने, मुस्लिम त त्यसमा परेन नि होइन।
अँ अँ मुस्लिमले अँ अँ पऱ्यो।
तर हाम्रो यहाँको चाहिँ अब सबैले गर्दाखेरि चाहिँ वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाउँदाखेरि आस्तिक कुरा त भइगयो त।
अँ हो
अनि नास्तिकहरूलाई चाहिँ हामी आउनु दिँदैन भन्छ उनीहरूले। अनि त्यो वैदिक सनातन अब हर्क साम्पाङलाई नास्तिक कसरी तिनीहरू देखेँ, म छक्क परेँ क्या।
अँ
अध्ययनको कम भयो भने अर्धज्ञान भयो भने यस्तो हुँदो रहेछ। हर्क साम्पाङ अस्ति भर्खर त्यो पाथिभरा गएर आएको देखिएको छ होइन, अनि अर्को कुन ठाउँमा गएर गरेको थियो, त्यही त धेरै ठाउँमा गएर उहाँले पूजाआजा गरेको, त्यो टिका लगाएको सबै देखिराख्दा देख्दा देख्दै उनीहरूले जबरजस्ती नास्तिक बनाएर हुन्छ।
पाथिभरा जानुभयो। अँ सालपा सिलिचुङ जानुभएको छ। हो
हर्क साम्पाङ जस्तो नेताहरूमा हर्क साम्पाङ जस्तो आस्तिक त म त अरू नेता देख्दिनँ त।
अनि उहाँ फेरि क्लियर हुनुहुँदो रहेछ नि त सर। अब जस्तो उहाँ जनकपुरमै गएर हिजो उहाँले के भन्नुभयो भने, अब उहाँले नामै इङ्गित गरेर भन्नुभएको छ, आर्यन राईले गल्ती गरेछ भने उहाँ सुध्रिनुपर्छ भनेर उहाँले पनि त्यहाँ भन्नुभएको छ कि कार्यक्रममै।
त्यही त उहाँ सुध्रेर उहाँले त माफी मागिसक्नु भयो त।
अँ माफी माग।
मलाई लाग्छ यो कुरामा तपाईँ सुध्रिनुपर्छ है भनेर उहाँले पहिले भनिदिनु भएपछि मैले त के भने उहाँले त्यहाँ माफी मागिसकेपछि अब अनि उहाँले त्यहाँ बोलेको कुराहरू हेर्दा पहिले उहाँहरूलाई जुन पीडा दिएको थियो नि राज्यले, अनि त्यसको त रिसमा त बोलिन्छ नि त होइन र।
अँ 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 बोलिन्छ बोलिन्छ।
हो, पहिले दलितलाई गर्ने दिएको पीडा अथवा जनजातिलाई दिएको पीडाबाट आजित भएर उहाँले के भन्नुहुन्छ, यो गोरु मारेको न बहानामा के बहानामा धेरैलाई थुनेको देखियो नि त जेल जेलमा, गाउँ गाउँ फलाना थुनेको छ हजुर फलाना थुने भनेपछि यो थुन्ने काम जुन गरेको देखियो नि त।
अँ
त्यसो भए आजित भएर उहाँले रिस उठेर बोल्नुभएको थियो। तर म त्यतिखेर अर्को सङ्गठनमा थिएँ, त्यतिखेर परिवेश हामीलाई पेलेका थिए, तर अहिले म अर्को सङ्गठनमा छु, अहिले म अर्को भूमिकामा छु। त्यसैले त्यतिखेरको अवस्थाले बाध्यता भएर बोल्नु परेको स्थिति थियो। तर त्यसले कुनै सङ्गठनलाई, कुनै धर्मलाई, कुनै व्यक्तिलाई चित्त दुख्छ भने म शिर झुकाएर माफी माग्छु भनिदिइसकेपछि
अँ सकिगयो।
अब त्यस पछाडि पनि अब त्यो त ठुलो ठुलोको त्यही नै हो त होइन र भन्नुहोस् त। अब त्यति भने त्यस पछाडि उहाँले देशको बारेमा, राष्ट्रियताको बारेमा जुन कुरा गरेदेखि मैले त के पनि भनेँ भनेदेखि हेर्नुहोस् है, अब हर्क साम्पाङको उत्तराधिकारी को होला उत्तराधिकार भनेर खोजिरहेको थिएँ। म त हिजोदेखि भन्न थालेको छु हर्क साम्पाङको उत्तराधिकारी यति यसरी राम्रो बोलिरहेछन् संसदभित्र आर्यन राईले, आर्यन राई चाहिँ अब हर्क साम्पाङको उत्तराधिकारी भनेर दुई मत रहँदैन।
आर्यन अँ हिजो फोटो पनि त्यही राखेको थियो फेरि जनकपुरमा पनि, तपाईँले देख्नु व्यवस्था गर्नु भएन।
भयो, मैले अनि फोटो उनीहरू आउँछन् भनेर राखेँ होला नि, तर ऊ चाहिँ खोटाङतिरै थिए होइन, तर त्यसलाई उनीहरू त्यहाँ आउनु भएन।
अँ अँ अँ
अब
के सुईको पाउनु हो कि बा होइन, कतैबाट मेसेन्जर त हुन्छ नि त।
होइन, एक दिन अगाडि उनीहरूले त हालेको थिए नि त।
अँ अँ
त्यो सेनाको ग्रुपहरूसँग पनि हाम्रो मसँग पहिलेदेखि चिनजान भएको ग्रुपहरू छ क्या त्यहाँनिर, हामीहरूले त्यहाँ बुझ्छौँ मान्छेहरूलाई होइन।
ए अँ अँ
अब त्यो सम्पर्कहरूले गर्दा के देखियो भनेदेखि त्यो उहाँहरूले एक दिन अगाडि आउँदैछन् अरे, हामी पस्न दिँदैनौँ यस्तो उस्तो भनेर ब्यानर उनीहरूले पनि बनाएर फेसबुकमा हालिरहेको थिए, हामी दिँदैनौँ भनेर, लु अब कसरी आउँदो रहेछ भनेर उनीहरूले जो आउँदैन त्यो हिजडा हो भनेर पनि तिनीहरूले हालेर गरेर
ए अँ चेखे पनि थापेको, चेखे पनि थापेछ उता होइन, आउन बाध्य पनि गराउने, आउनु पनि दिन्न भन्ने होइन।
त्यसो गरेर त्यति होइन, अरूलाई भनेको अरू आफ्नो ग्रुपहरूलाई आउनुहोस्, उसलाई रोक्नको लागि हिन्दू धर्मवालाहरू यतिखेर आउनुभयो भने कहिले आउनुहुन्छ भनेर उनीहरूले हालिरहेको थिए, एक दिन अगाडिदेखि हालिरहेको थिए।
अँ अँ फेसबुकमा पनि सबै सञ्जालमा थियो।
अब यो कुरा हेरेर प्रशासनले पनि प्रहरी त बढी नै बढाएको थियो।
तर मुठभेड गर्न चाहेनन् हर्क साम्पाङले भनेर देखियो क्या।
तर धेरै संयमित देखियो कि जस्तो उहाँको त्यो ग्रुपमा सिङ्गापुर पुलिसको राम्रो मान्छेहरू 5 डन 6 डनहरू थिए होइन?
त्यही त त्यही त 6 डन, त्यही मैले हेर्नु 6 डन नै त्यहाँ हुनुहुन्थ्यो, म नाउँ नभन्नु होइन। अनि मैले तिनीहरूले त 50 जना त त्यहीँ एकथिन खाइदिन्थे त्यहाँनिर, तर उहाँहरूले कति संयम भएर बोलिरहनु भएको थियो, मान्छेले चिनेनन् तिनीहरूले, हामी त चिन्छ नि त।
नाम नभन्नु, त्यही त हो नि। बिस्तारै बिस्तारै पछाडि हट्नु भएको थियो होइन?
बिस्तारै बिस्तारै पछाडि होइन, पछाडि हट्यो भने अनि त्यो प्रहरीले उ गर्दै थियो त्यतिखेर। तर उहाँ साँझमा गएर त्यहाँ फेरि साँझमा जानुभएको थियो, फेरि त्यहाँ साँझमा त्यो मन्दिरभित्र पसेर लाइभ गर्नुभएको थियो होइन।
अघिल्लो दिन।
होइन गर्नुभएको थियो नि, त्यसरी आउँदैछ भनेर गर्नुभएको थियो, पस्नु त पस्नुभयो। तर उनीहरूले चाहिँ गलत के गर्यो भनेदेखि त्यो अब उनीहरूलाई पनि सम्मान, जस्तै अब आदेश दिए नि त उसले हाम्रो हर्क साम्पाङले, केही नगर्नुहोस् है, उनीहरूको माग पुरा होस्, उनीहरूको इच्छा पुरा होस्, म त आँखा चिम्लेर यहीँबाट पनि सम्झ्यो भने भइहाल्यो नि भन्यो भने नि त, जानकी मातालाई यहीँबाट आँखा चिम्लेर सम्झ्यो भने पुग्छ, भगवान्लाई त यसरी सम्झे पनि भयो नि त होइन।
हो।
अब पशुपतिनाथ उता हुनुहुन्छ होइन, अब मैले सोमबारको दिन साउन लागेछ, सोमबारको दिन जान पाइनँ भने आज म भ्याइनँ है पशुपतिजी भनेर यसरी गऱ्यो भने आत्मामा आइहाल्यो नि त। ठ्याक्कै उहाँले कार्यक्रममै भन्नुभयो हर्क साम्पाङजीले, त्यहाँ जानु नदिएर के गर्नु, मैले आँखा चिम्ने बित्तिकै सम्झिने बित्तिकै यहाँ आइहाल्नु भनेर पनि व्यङ्ग्य गर्नुभयो नि त उहाँले त्यहाँ।
जानकी माताले चाहिँ अब के अरे मलाई निषेध गर्नु भएको छैन पनि भन्नुभएको छ होइन?
अब त्यो भन्नु मलाई निषेध गर्नुभएको छैन भने, तर होइन मैले पनि के देखेँ भने अब त्यहाँ दुई तिनजना उनीहरू चाहिँ काठमाडौँबाट आदेश गएपछि बिचराहरूले गर्नु पऱ्यो, उनीहरूले गलत गरेका हुन्, उनीहरूलाई पछि फिल हुन्छ क्या, किन मैले पनि यसो भेट्न पाएँ भने यसो नगरिदिनुहोस् न, आफ्नो आफ्नो तपाईँको रोजीरोटी त्यही छ भने त्यही गरेर बस्नुहोस्, तर कसैलाई कुनै सम्प्रदायलाई कुनै समूहलाई गाली गर्न पाइएन। किनभनेदेखि त उहाँले के लेख्नुभएको छ भने मैले एउटा मान्छेले देखेँ फेसबुकमा हेरेँ, राजा वीरेन्द्रले कसलाई के राजीव गान्धी कसलाई उसको श्रीमतीलाई पशुपति पस्न दिएका थिएनन्, आज हर्क साम्पाङले हामीले पस्न दिएन भने त्यहाँ लेखेर हालेको थियो के अरे, वीरेन्द्रसँग तुलना गरेँ के। अब
भनेपछि त हाइट बढाइदिनु हो, हाइट बढायो नि त नि होइन?
अनि अब वीरेन्द्रको हत्या हुने कारणहरूमध्ये एउटा त पनि हो भन्छन् मान्छे फेरि होइन,
हो, ऐश्वर्याले चाहिँ के निषेध गर्नुभयो के अरे सोनिया गान्धीलाई।
अनि भनेको थियो। अब त्यसो गरेर उनीहरूले भने, तर अब त्यसमा पनि विवाद आउँछ कि त्यसरी जोड्नु हुँदैन, राजपरिवारलाई किन त्यहाँ जोड्ने, त्यो घटनामा ल्याएर राजपरिवार जोड्ने मिल्दैन नि त होइन र।
हो, त्यही त।
अब तपाईँले हेर्नुभयो भने त्यसो भएपछि त्यो घटनामा मुस्लिम पठानलाई पनि जोड्नु हुँदैन थियो उनीहरूले सर्वसंस्कृति पार्टीका कार्यकर्ताहरूलाई पनि जोड्नु हुँदैन थियो, उनीहरूलाई जान दिनु पर्थ्यो।
हो हो।
हामी एकजना हर्क साम्पाङजीलाई मात्रै जान दिँदैन भनेर भनेको भए अनि हाम्रो अब मिसनमा के गर्ने, हामीले माग राख्यौँ तपाईँ जानुहोस्, तर हर्क साम्पाङजीलाई चाहिँ हामी जान दिँदैन भनेको भए पनि त्यत्रो यत्रो अहिले तपाईँ चर्चा गर्नुपर्ने अवस्था हुन्थेन
तर एक दुईजना बाहेक त्यहाँ चाहिँ त्यस्तो मेचर मान्छेहरू पनि देखिएन कि बच्चाहरू यसो हुलदुङ्गा गर्ने खालको।
होइन। त्यो समूह होइन, त्यहाँको अभिभावकहरू कोही पनि आएका थिएनन्।
हजुर।
अभिभावक त्यही भएर त्यहाँको अभिभावकहरू जसले जनकपुरको अस्तित्वलाई बचाइराखेका छन्, तिनीहरू जो त्यहाँको अभिभावकको रूपमा चिनिन्छन् उनीहरूलाई म चिन्छु, बुझ्छु, उनीहरू चाहिँ यसमा के भन्छन् त भन्ने कुरा मुख्य हो। उनीहरूको भनाइ सुन्न इच्छा छ होइन। मैले अनि त्यहाँको सिनियर पत्रकार साथीहरूले यसको बारेमा महन्तजीको अथवा त्यहाँको सिनियर मान्छेहरूको भनाइ ल्याएर सामाजिक सद्भाव कायम गर्नको लागि मिडियाबाजी अथवा मिडियामा ल्याएर एक कुरा त यस्तो पो रहेछ त, उनी पास्टर पनि होइन रहेछ नि त, हर्क साम्पाङ त गलत कुरा गरेर यहाँ गरेको रहेछ भन्ने कुराहरूको सन्देश दिएर हर्क साम्पाङलाई त्यही समितिले आह्वान गरेर लानु पऱ्यो के। त्यस्तो हुन्छ। मसँग पनि त्यस्तो घटना धेरै भएको छ होइन।
त्यही त।
मान्छेहरूको त्यस्तो हुन्छ, पहिले ठाकठुक हुन्छ, समाज हो, मान्छेको भित्र सबै यो पाँचवटा औँला त हामी एकै किसिमको छैन। कुनै सङ्गठनमा कोही मान्छेहरू अलिक धेरै बोल्ने, हात चलाइहाल्ने खालको स्वभाव पनि हुन्छन्। त्यसबाट संयमित हुनुभयो टिमको मान्छेहरू। त्यसो गरी सर्वसंस्कृति पार्टीको जो त्यहाँ पहिलो चरणमा जानुभएको थियो मिलाउन कुरा बुझ्नलाई, उहाँहरू संयमित हुनुभएको, उहाँहरूलाई धन्यवाद। र उहाँहरूमध्ये एक दुईजनालाई हातापाई जुन गरे उनीहरूले, त्यो हातापाई गर्नेहरूलाई चाहिँ भिडियो छ सोसियल मिडियामा, उनीहरूलाई सम्झाइ बुझाइ अबदेखि यस्तो नगर, जेलमै राख्नु भन्दैन हामीहरू, अबदेखि यस्तो नगर है भने पुलिस प्रशासनले खोज्दो रहेछ, सिडी साहबले खोज्दो रहेछन् भन्ने कुरा सिडी साहबले बोलाएर एउटा कागज गरेर आजदेखि म यस्तो गर्दिनँ भन्दै पठाउने कामहरू चाहिँ गर्नुपर्छ।
चेतनाको
त्यसो नभयो भने पर्यटकहरू हतपत त्यो जान फेरि डराउने भयो नि त, मान्छे के हो के हो यस्तो गर्दो रहेछन् भनेर।
मान्छे डराउने भयो नि त अब त होइन?
त्यसले गर्दाखेरि जनकपुरको साख घटाउने काम चाहिँ जुन भएको छ घटना भयो, त्यसलाई बचाउनको लागि त्यहाँको बौद्धिक वर्ग, त्यहाँको अभिभावकहरू अथवा त्यहाँको ठुला राजनीतिक पार्टीका मान्छेहरू अथवा पर्यटनसँग सम्बन्धित काम गर्ने त्यहाँको संस्थाहरू होला, ती संस्थाहरूले समयमै त्यसको बारेमा सही के हो
हिजोको उसले भयो घटनाले होइन भूमिका खेल्नु पर्यो।
भूमिका खेल्नु पर्यो। अहिलेसम्म गरेको नगरेको देखेर
अब जस्तो हर्क साम्पाङज्यूले चाहिँ अब उहाँबाट केही प्रतिक्रिया आएन भने उहाँले अन्तिममा चाहिँ उहाँले केही भूमिका खेल्नुपर्छ त होला त त्यहाँ फेरि
होइन, संसदमा उहाँले बोल्नु होला, गृहमन्त्रीसँग कुरा गर्नु होला, तर त्योभन्दा अगाडि नै मैले के देखेको छु भनेदेखि त्यहाँको मान्छेहरू पनि त बुद्धिमान छन्, तिनीहरूले पनि त्यो अब संसदमा बोल्नुपर्ने अवस्था नआओस् भनेर त्यहाँका मानिसहरूले उनीहरूलाई त्यो महसुस गराएर हामी सबै एक हौँ है, सबै नेपाली एक हौँ है, यहाँ धर्मले मान्छेलाई यताउता होइन, तपाईँ पनि आस्तिक र नास्तिक भनेर कसैलाई पाइँदैन भन्ने खालको एङ्गलबाट उनीहरूलाई सम्झायो र उनीहरू सम्झियो भने त भइहाल्यो नि।
संसद। तर अबदेखि जाँदाखेरि जस्तो यो त्यहाँ त कोर एरिया हो, जस्तो वीरगन्ज भयो होइन, जनकपुर भयो, राजाबारीहरूको अलिकति भनौँ न हिन्दू धर्म मान्नेहरूको बाहुल्य छ, त्यहाँ जाँदाखेरि अलिकति संयमित चाहिँ हुनुपर्ने स्थिति आयो नि।
होइन, समित केही छैन। त्यहाँ तपाईँले त्यहीँ पनि मैले हेरेँ नि, जुन टिम जानुभएको थियो उहाँको दुई तिनजना, त्यो दुई तिनजनाले त धेरै तालिम प्राप्त व्यक्तिहरू हुन्थ्यो, त्यहाँको मान्छेले नचिनेको मात्रै हुन्, उहाँहरूले आफूलाई युज गर किन संयम त अपनाउनुहोस् है, त्यहाँ केही नगर्नुहोस् है भनेर भन्नुभएकोले हर्क साम्पाङजीले उहाँहरू चाहिँ बरु कुटाइ खाएर भए पनि आफू चुप्लाएर बसिदिनु भएको मात्रै हो।
हो हो हो
तर हर्क साम्पाङजीले पछिल्लो पटक कता आएर भन्नुभएको छ, हेर्दै जाउँ के गर्दै हुन्छ, कसरी हुन्छ, कुरा बढ्दैछ, नत्रमा हातमा दही जमाएर बस्दैनौँ हामी पनि भन्नुभएको छ नि त। त्यस्तै पऱ्यो भने मुठभेड गर्नु पऱ्यो भने त अब बुद्धको त सिद्धान्त बोक्नु भएको छ उहाँले, माफी त दिने हो, माफी दिँदा दिँदै पनि कुरालाई नउठाउँदा उठाउँदा पनि अझै पनि फेरि त्यसलाई त्यही कुरा दोहोऱ्याएर त यस्तो यस्तो भनेर भनिराख्यो भने त अनि हर्क साम्पाङको टिमले हातमा दही जमाएर बस्दैन नि।
हजुर हजुर हजुर
जस्तो तपाईँले हेर्नुभयो भने त्यहाँनिर जुन दिन लखेटे आर्यन राईलाई, त्यसको भोलिपल्ट कि पर्सिपल्ट, भोलिपल्टै हो क्या, त्यहाँनिर ललितपुरको एउटा टिम गयो नि त, लु कता छौ तिमीहरू आऊ भनेर, होइन, संयमित ढङ्गले गयो नि त, तिनीहरू त दुलो पसे, ओहो उसको पछाडि यस्तो मान्छे रहेछ भन्ने भएर पछि तिनीहरू अब के गर्न थाले, अलिकति धाए एक दुई ठाउँमा देखियो, पछि के भयो बिचराले उनी पनि रुन थाले, उनले पनि माफी मागे, अब सक्यो उनी पनि रुए, अनि आर्यन राईले पनि संसदमै माफी मागिसकेपछि ल अब चाहिँ सही ढङ्गले अवतरण भएछ है यो, नत्र धार्मिक युद्धमा जान्थ्यो भनेर लागेको थियो हामीलाई, सही ढङ्गले अवतरण भएछ भनेको अनि खाटो बसिसकेको घाउ फेरि त्यही टिमले उता इसारा गरेर भड्काएको हो भने त, र त्यो कुरा रिसर्चबाट फेला पऱ्यो भने त
हो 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 हो
कसैले उता फोन गरेर अथवा उताको मान्छे यता फोन गरेर कुराकानी गरेर फोनमा देखिहाल्छ नि त रेकर्ड त
पश्चाताप त गरिसके पहिला गर्नेले होइन, अब पछिकोले पनि त्यो दिन नआउला भन्न सकिँदैन होइन।
सकिँदैन। त्यो भएर त्यसमा यस्तो कुरामा चाहिँ हामीले के गर्छौँ भने मान्छे जन्मिएपछि एक दिन मर्नै पर्छ होइन, हर्क साम्पाङले भन्छ नि त, अनि एक दिन मर्नै पर्छ भने अगाडि नै किन मार्नु, उसलाई जुन दिन मर्छ मरिहाल्छ भनेर मान्छेलाई हत्या गर्नु हुँदैन भनेको हो नि त हर्क साम्पाङले। हत्या गर्नु हुँदैन भन्ने सोच राख्ने हर्क साम्पाङलाई नास्तिक भन्छन्। हेर्नुहोस् अब यहाँनिर बुद्धको सिद्धान्त बोकेर हिँडेछ उसलाई पास्टर नास्तिक, त्यो त्यही त उनीहरूलाई अब त्यो अर्ध ज्ञान भएको मान्छेहरू छ क्या तिनीहरूसँग ज्ञान रहेनछ।
पास्टर भन्छ, पास्टर पास्टर।
त्यसमा चाहिँ अब उनीहरूको टिमले त्यो रिसर्च नगरेर यसो हा हो गरेर त्यो हा हो गर्ने मान्छेहरू नै नेतृत्वमा जुलुसमा यताउता आउनेहरू भयो भने चाहिँ कुन दिन कुन दुर्घटना हुन्छ ठेगान छैन।
तर त्यो लेभल जुन चाहिँ जनकपुरमा गएको थिएँ त्यो लेभलको मान्छेहरू केही सुईको चाहिँ उहाँहरूले केही छनक चाहिँ पाउनु भएको जस्तो लाग्छ होइन मलाई चाहिँ। जस्तो त्यो लेभलको मान्छेहरू अरू ठाउँ गएको थिएनन् क्या, जस्तो 5 डन हुन्छ एकजना होइन, अरू सेक्युरिटीहरू एकजना मात्रै जाने हिँड्नुहुन्थ्यो, दुई तिनजना जानुभएको छ होइन। भनेपछि त्यो अलिक केही जस्तो यो अस्तिको दिपक ठाकुरको काण्डले गर्दा पनि होला अलिकति।
होइन, त्यो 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 काण्डलाई नजोडौँ, तर एक दिन अगाडिदेखि यहाँ त 24 घन्टाभित्र मान्छे जहाँ पनि पुगिहाल्छ नि काठमाडौँमा त, नेपालमा काठमाडौँबाट त एक दिन अगाडिसम्म अगाडिदेखि नै उनीहरूले यस्तो गर्छौँ भनेर धम्की दिन थालेपछि त जानु त पऱ्यो नि तयारी भएर, त्यही मात्रै हो, त्यही भएर जानुभएको होला उहाँहरू होइन।
हो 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 आफ्नो
त्यसपछि उहाँहरूले यसलाई के अरे जान दिए भने मन्दिर जाउँला, नभए कार्यक्रम गरेर आउँला भनेर उहाँले विकल्प त्यो सोचिरहनु। मुख्य काम त उहाँ कार्यक्रम गर्न जानु थियो, कार्यक्रम गरेको बेला पशुनाथको यात्रा सिद्धराको व्यापार भन्ने जस्तो थियो।
तर केही त प्रभाव पार्यो नि सर त्यसले।
अहिले त धेरै होइन, अहिले हर्क साम्पाङजीको मधेसमा अथवा भारतमा अथवा विश्वको हिन्दू धर्म मान्नेहरूको ठाउँमा सित्तैमा प्रचार भएको छ क्या अहिले त।
ए अँ अँ
यो सङ्गठन विस्तार गर्नलाई ठुलो औषधि भएको छ अब यहाँ।
झन् चर्चा भयो, अर्को संयमित भयो, झन् चर्चा भयो।
हो, झन् चर्चा भएको छ। झन् हो,
जस्तो राई लिम्बू भनेपछि त लडाकु जात हो होइन, उनीहरूले हात नछाड्नु भन्ने भनौँ, ख्याल ख्यालमा 4 इन्ची 3 इन्ची भन्ने कुराहरू छ होइन। त्यो उहाँले त संयमित हुनुभयो नि त होइन।
त्यही त धेरै संयमित हुनुभएको छ। संयमित हुनुभएको उहाँहरूलाई मैले धन्यवाद दिइसकेँ। त्यहाँका त्यो ग्रुपलाई त्यो कुरा थाहा छैन, यिनीहरू संयमित भयो भनेर थाहा छैन होइन। उनीहरूले त हामीले ठुलो जित्यौँ भनेर सोचिरहेछन्, तर त्यसले सामाजिक रूपमा उनीहरूलाई कुन विशेषता भएको मान्छे भनेर मान्छेले बुझिसके र उनीहरूको पुरानो ब्याकग्राउन्डहरू, उनीहरूको फेसबुक स्ट्याटसहरू मान्छेले हेरिसकेपछि अनि कसलाई कसलाई उनले, मैले भने नि मलाई विशेन्द्र पासवानजी जो दलितको नेता हुनुहुन्थ्यो, उहाँको एउटा पार्टी पनि थियो, सांसद हुनुभएको थियो, मन्त्री हुनुभएको थियो, उहाँले एक दिन मलाई बोलाएर बिहानै बिहानै जरुरी छ आउनुहोस् भनेर त्यो विज्ञप्ति देखाउनु भयो।
म युद्ध जिते जस्तो होइन। विशेन्द्र।
त्यही सेना, त्यही सङ्गठनले, ठ्याक्कै त्यही सङ्गठन हो, त्यही सङ्गठनले निकालेको विज्ञप्ति देखाउनु भयो भन्नु, हेर्नुहोस् त यहाँ दलितलाई गाली गरेको यिनीहरूले भनेर, हेर्नुहोस् त यिनीहरूले मुस्लिमलाई गाली गरेको, नेपालमा दलित र मुस्लिमलाई गाली गरेर हुन्छ, धार्मिक युद्ध ल्याउन खोजेको यिनीहरूले, फेरि राजावादीहरू यिनीहरू भने क्या त्यहाँनिर।
ए अँ
अनि राजाको बारेमा पनि उसले कुरा गरेको छ भने म राजाको कोर ग्रुपभित्र, राजा सङ्गठनभित्र हुन्छ नि त, त्यसको अध्यक्ष के यादव भन्ने थिए होइन। अनि मैले राज संस्थाका समर्थकहरूलाई त्यो विज्ञप्ति देखा यस्तो गर्नु त हुँदैन थियो, किन यो देखा, म उनीहरूलाई वाट्सएपमा पठाएँ, यस्तो गरेर सम्झाउनु पऱ्यो त झन् बिग्रिन्छ नि त।
अँ
राजा ल्याउनको लागि त तपाईँहरूलाई दलित पनि चाहिन्छ, मुस्लिम पनि चाहिन्छ। अनि राजाको बडीगार्ड जस्तो भएर हिँड्ने यी केटाहरू जो यो सेनाको, हिन्दू सेनाको बोर्ड लगाएर यिनीहरूले नै दलित र हिन्दूको विरोधमा गएर बोल्न थालेपछि त अनि तपाईँको राजा कहिले आउँछ नि त?
अँ अँ ए
सपनामा मात्रै आउँछ, विपनामा त आउँदैनन् भनेर मैले भन्दै आएको थिएँ तिनीहरूलाई। झन् अब आएर यो हेर्दाखेरि यो कुरा अब हक सम्बन्धी थाहा पाउनु भयो र उहाँहरूको मान्छे थाहा पाउनु भयो भने ए त्यस्तो पो रहेछ त्यो संस्था भनेपछि राजाकै विरुद्धमा उनीहरू लाग्न थाल्छन्।
अँ
अब हेर्नुहोस्,
हो
भनेपछि राजाको विरोध गरेकोले हर्क साम्पाङमाथि यो आक्रमण भएको हो त, त्यसो भए आक्रमण गर्न खोजेको हो त, त्यसो भए त्यहाँसम्म कुरा पुग्यो नि त। अब त भनेपछि राजाको बारेमा रिथिङ्क गर्नुपर्ने भयो मान्छेहरूले त, कस्ता कस्ता मान्छेलाई उसले उनको अगुवा पछुवा रहेछन् भन्ने कुरा थाहा पाइने भयो।
सोच्नुपर्ने
किन सामाजिक रूपमा त सहिष्णुता कायम गरेरै बस्नुपर्छ नि त, होइन र?
मिलेर बस्नुपर्छ।
राजा आए पनि नआए पनि धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता त हामीलाई सबभन्दा चाहिने, किनभने यो त 4 वर्ण 36 जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले भनिदिएको हो के। त्यस पछाडि त्यो कुरालाई लागू गराउन हर्क साम्पाङले त्यो एकजना कर्णालीको दलितलाई ल्याएर सांसद बनाए, अर्को रुबी ठाकुरलाई मधेसबाट बनाए, होइन, त्यसो गरेको छ नि त।
हो
अब झापाबाट ल्याएर सङ्ग्रौलाजीलाई बनाउनु भयो, होइन।
हो
अब यो विविधता मिलाउने काम गर्ने मान्छेलाई नै तपाईँले नेगेटिभ भन्नुहुन्छ भने त यो घटना धेरै चर्कियो भने राजा पनि एकादेशको एउटा राजा थियो भने मात्रै हुनसक्छ। यतिसम्म मैले भन्ने क्या, किनभने यो लहरो तान्दा पहरो गरिदिन्छ भन्ने कुरा र म चाहिँ राजावादी हुँ भन्ने धार्मिक सङ्गठनका नेताहरूले सिरियसली बुझ्नु पर्यो।
पर
यस्तो बचकनापना गरेर भएन।
बचपन हो सर। अब हामी अन्त्यमा छौँ होइन। अब तपाईँको यो अहिले जस्तो के अरे इङ्ग्लिस र नेवारी भाषामा किताब लेख्ने कुरा कहाँ पुग्यो सर?
किताब तिनवटा त म अहिले भर्खर तपाईँसँग कुरा गरिरहँदाखेरि उहाँ चाहिँ मैथिली भाषामा उल्था गर्दै हुन्छ।
हजुर। ए मैथिली फेरि अर्को थपियो।
हो, अहिले भर्खर कुरा गर्दा तपाईँ अघि कुरा गर्नु अगाडि उहाँले मैथिलीमा गर्दै हुन्छ, अर्को सरले नेवारीमा गर्दै हुन्छ, अङ्ग्रेजीको त भइसकेको छ।
अँ अँ हजुर।
हाम्रो पिएनपीको हाम्रो युवराजजीलाई त्यहाँनिर होइन, उहाँहरूलाई मैले पठाएको छु नि त्यसलाई लु दुइटै हेरेर मिलाइदिनु भनेर, अनि उहाँले गर्दै हुन्छ होला होइन।
अँ प्रुफ प्रुफ
त्यसो भइसकेपछि त्यो तिनवटालाई एकैपल्ट निकाल्ने प्लान छ क्या हाम्रो।
ए
त्यो तिनवटालाई एकैपल्ट निकाल्ने, यदि हर्क साम्पाङजीले मान्नुभयो भने मैथिली भाषामा निक्लेको चाहिँ त्यही जनकपुरमा गएर विमोचन गर्ने हो,
हो
त्यही जनकपुरमा गएर विमोचन गर्ने हो। त्यो हल्ला दङ्गा गर्नेहरूलाई पनि बोलाउने हो निमन्त्रणा दिएर, आउनुहोस् तपाईँ पनि सुन्नुहोस् भनेर। आए आउँछन्, नआए आउँदैनन्।
नयाँ आउँदैन, नभए किताब पढ्छन्।
किताब पढ्नु होइन, त्यही त नपढे पनि नपढ्नु पनि मतलब भएन, तर उहाँहरूलाई पनि हामीले सम्मान बोलाउनु पऱ्यो नि त, आउनुहोस् है तपाईँको सङ्गठन पनि भनेर।
अँ अँ होइन, कुनै न कुनै त पढिहाल्छ नि।
किनभने अब सधैँ हाम्रो पनि विचार के छ भने सधैँ हर्क साम्पाङजी र उनीहरूको बिचमा टसल परिरहोस् भन्ने चाहना होइन क्या हाम्रो चाहिँ।
हो
एउटा कुनै बिन्दुमा ल्याएर दुइटालाई फेरि मिलाउनुपर्छ भन्ने चाहिँ हामी हो, फेरि मिल्नुपर्छ भन्ने भावना हाम्रो हो।
मिलाउने मिल्नुपर्छ।
अब उहाँहरूले पनि त्यो महसुस गर्नुहुन्छ होला, किनभने अब त्यो उहाँहरू पनि त त्यो ठाउँमा त्यो धर्मलाई रक्षा गर्नलाई केही त गर्दै हुनुहुन्छ नि त। त्यति नेगेटिभ पनि हामी जानु भएन भन्न खोजेको होइन। उहाँहरूलाई अब कुट्नै पर्छ थुन्नै पर्छ भन्ने पक्षमा छैन, सम्झाइ बुझाइ गरेर अभिभावकले अब त यसो नगर्ने गर्नु नहुने रहेछ, उहाँ त पास्टर होइन रहेछ भन्ने अनुभूति मात्रै भएर होइन, उनीहरूले आफ्नो फेसबुकहरूमा हामीले त्यहाँ चाहिँ गलत सूचना पाएकोले मिस्टेक भएछ भन्ने कुरा गरियो भने मात्रै पनि बुद्धको स्टाइलले हिँडेका हर्क साम्पाङ त खुसी नै हुन्छन् नि होइन र?
हजुर हजुर।
त्यसले हर्क साम्पाङले खबरदार केही एक्सन नल्याऊ है नल्याऊ भनिरहनु भएको छ, त्यति भएपछि उनीहरू यतिखेर बुझिसक्यो होला उनीहरूले, किनभने हर्क साम्पाङ कमजोर भएर एक्सन नलिएको होइन, उहाँले रगत बगाएर होइन पसिना बगाएर राजनीति गर्नुपर्छ र हर्कबहादुर लेख्नु भएकोले हर्कबहादुरको थ्योरीमा उहाँ हिँड्नु भएको मात्रै हो। हर्कबहादुरको थ्योरीले
हिंसा चाहँदैन,
हिंसा चाहँदैन र गर्दैन पनि, यो कुरा त उहाँहरूले बुझ्नु पर्यो।
गर्दैन। हवस् त सर, समय सम्भालेको यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।